जय स्वास्थानी माता, भक्तको दुःख हर्ता जय भोले। ओम जय स्वास्थानी माता, भक्तको दुःख हर्ता जय भोले।
दशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छोडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ झैँ आकाश गर्जन लाग्यो। सब देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे, कसैलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जिउको सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तन गरी सब छोरी ज्वाइँलाई बुझाई बोध गराई धैर्य गराई डराउनु पर्दैन भनी नाना प्रकारले सबलाई सम्झाई बुझाई बहुत चित्त आकुल गरी आफ्ना गुरु बृहस्पति छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी कराउन लागे। र त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्ति भएको देखि वायु वेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राणतुल्य सतीदेवीले देह त्याग गरिन्, किनभने हे वृषभध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहको निन्दा गरी अनेक तरहको हेला गरी त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहन नसके अत्यन्त क्रोध गरी लात्तले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञकुण्डमा फाल हाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँको भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्, प्राण छोरी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गरे, हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलौँला, ध्यान दृष्टिले हेर्नुहोस् भनेर यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दारा किटी रिसले हातमुठी पारी नारदको मुखन्जी भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा छोडेर पसारेर त्यसबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्टि योगिनी भूतप्रेत प्रमदगण समेत भई महाकाली उत्पत्ति भइन्। कस्ती महाकाली भने भयानक आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा वेष्टित गरेकी, केश भिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको मुखिन्जी खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडिरहिन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछारेर त्यसबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जी गरी गर्जी हजार सूर्यको जस्तो तेज भएका, मुख मुण्डमाला लाएका, दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति भएका वीरभद्रले महादेवको मुखन्जी खडा भई बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्छन्, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई डाकेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी विषमज्वर 64 योगिनी समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा गरेर यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमज्वर 64 योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी डोलायमान भइन्, सात समुद्र कम्प भए, यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा मुखबाट आगो निकाली कराई हिँड्न थाले। फेरि रगत वृष्टि भयो। वायु विपरीतले बहन लाग्यो। यस्तो उत्पात भएकोदेखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मान्छे केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्भार गर्न पछि लागे, कोही नजाने फेरि कोही के के उत्पात होला भनी डराई ट्राई ट्राई भइरहेका थिए। यस्तै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न गए। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सरा त्राही त्राही भनी नारायण नारायण भनी अघोर शब्दसँग कराई रोई 10 दिशामा भागे। कोही भाग्न नसकी लोटी मुन्टाले टेकी माटो खान लागे। कसैको खुट्टा मर्की भाँची मुर्छा भई लोटिरहे।
परन्तु विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र लिई महावीर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाअघोरसँग युद्ध गरी सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकाली उप अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तामुर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादिले वीरभद्र महाकाली 64 योगिनी नन्दी भृङ्गी प्रमथगण भूत प्रेत विषमज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेकोदेखि वीरभद्रका गणहरूले पनि ठूलो शब्दसँग गर्जी फौजभित्र पसी जति पाएका उतिको टाउको निमोठी खाए, हात भाँची खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएकोदेखि क्रोधले नन्दी भृङ्गी चतुष्टि योगिनी भूतप्रेत पिशाच प्रमथगण समेत शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हातपाउ छुट्याए, कसैको मासु खाए, रगतले माती कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोलो बग्यो, कोही दगुर्न लागे। यस्ता प्रकारले कोटी कोटी देवता दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकाली उप शस्त्र अस्त्र वर्षाए। ती शस्त्र अस्त्र महाकालीमाथि पर्दै मात्र भस्म भइगए। महाकाली चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे औ विषमज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएकोदेखि आफ्ना शरीरबाट शीत ज्वर उत्पन्न गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेका खरमा आगो लाग्दा झैँ एक क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तोदेखि कोही रक्षा गर रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होमी विनाश गर्न लागे। वीरभद्रले यस्ता तरहले देवता यज्ञ यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले लाल लाल नेत्र गरी नागले निश्वास फेर्दा झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चायन शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागे र त्योदेखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका सँग लगी लड्न लागे। त्योदेखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो ज्वाला निकाली खड्ग उठाई चतुष्ठी योगिनी भूतप्रेत पिशाच प्रमथगणले सहित जाई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै देवता यज्ञ गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेनालाई 10 दिशा भगाइन्। ती विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा गएर वीरभद्रका छातीमा राखी मूर्छा भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई शङ्खको शब्द गरी प्रहार गरेर कोही भूमिमा परी मूर्छा भएर कोही भाग्न लागे। त्योदेखि देवता यक्ष गन्धर्व आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि गरे। विष्णुले पञ्चजन्य शङ्ख बजाए। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्नो सेना कोही भूमिमा परेको कोही भाग्न लागेको देखि अति क्रोधित भई काल समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी वेगले प्रहार गरे। त्रिशूल विष्णुका छातीमा लागि त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका मेघ झैँ गर्जमान गरे। यस्तो स्वर गरी दक्षका सेनामाथि जाई कोटी कोटी देवताको नाश गरे। वीरभद्रका गर्जेका स्वरले देवताहरू त्राई त्राई भनी कराई भागे। मूर्छा भइरहेका नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाचका कानमा वीरभद्रले गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। त्यस्ता ठुला तरहले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौँला भने हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टुप्पी समाति पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी मारे। 64 योगिनीले पनि कसैलाई निमोठिकन मारे, कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी मारे। यस्तो गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूको नाश गरेकोदेखि वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुका कानमा परेर मूर्छाबाट बेउजी हेर्दा त वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेकोदेखि विष्णु अति क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूरा गरौँला, तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो शाह भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने चक्र देखिस् भनी सुदर्शन चक्र देखाएर विष्णुले भनेको त्यस्ता शूद्र वचन सुनि वीरभद्र क्रोधित भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी तेरो पराक्रम माफिक त्यो चक्र म छेउ प्रहार गर, म पनि देखिहालौँ, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलयकालका मेघले गर्जमान गरे जस्तो स्वर गरी कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्टी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले त्राई त्राई महादेव भनी महावीर वीरभद्र र भद्रकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्केर महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएकोदेखि मुख बाइदिनलाई मुखमा परेर निल्न तयार भए। त्योदेखि विष्णु चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्धान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष सेना वधो नाम दशमोऽध्याय।